कस्तो?
यो सबै पहिला चाहिँ त्यति मात्रै थियो होइन, सबै बढ्दै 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 अझ फैलिँदै।
धनुष खोइ त?
धनुष भने मिची मिची धनुषै भन्छ हामी क्या हो।
हजुर। ल बस त।
रामजानकी मन्दिरको प्रवेशद्वारमा रहेका छौँ हामी यतिखेर। यहाँले पृष्ठभूमिमा देख्न सक्नुहुनेछ जनकपुर जानकी चोक, जनकपुर धाममा स्वागत छ यहाँलाई। ब्लग नेपालको टिम अहिले यहाँहरूलाई जनकपुरबाट यो विभिन्न यात्राको अनुभवहरू सेयर गरिरहेछ। र आजको हाम्रो यो बसाइ, यो रामजानकी मन्दिर अनि यो पृष्ठभूमिमा आएर बोल्न पाउँदा एउटा गौरव महसुस हुनु त स्वाभाविक हो, तर फोहोर छ, अलिकति सुधार गर्नु जरुरत छ हैन। लुम्बिनीमा जसरी श्रीलङ्कनहरू अनि भियतनामिजहरू आउँदछन्, तर यहाँ चाहिँ धार्मिक पर्यटकहरूको आकर्षण बढाइएको जस्तो लाग्दैन। निर्माणाधीन अवस्थामा छ, वरपरका सडकहरू पनि ठुलो बनाइएका छन्। आशा छ आगामी दिनमा अझ राम्ररी व्यवस्थित तरिकाले यहाँको प्रगति हुँदै जाओस्। शुभकामना दिन चाहन्छु।
जानकी मन्दिर पवित्र हिन्दू धर्मस्थल हो। जानकी अर्थात् सीताको यो मन्दिर उनको जन्मस्थल जनकपुरमा अवस्थित छ। यस मन्दिरलाई मुगल शैलीमा बनाइएको छ। नेपालको ख्यातिप्राप्त यस मन्दिरलाई कलाको उत्कृष्ट नमुना मानिन्छ। प्राचीन मिथिलाको राजधानी जनकपुरमा अवस्थित जानकी मन्दिर विश्वभरको हिन्दूको आस्थाको केन्द्र हो। हिन्दू धर्ममा लोकप्रिय रहेको रामायणकी सीताको जन्मस्थलमा निर्मित यो मन्दिर भव्य र आकर्षण छ। भारत मध्य प्रदेश स्थित टिकमगढकी राजकुमारी वृषभानु कुँवरले 9 लाख चाँदीको असर्फी खर्चेर निर्माण गरिएको यो मन्दिर भएकाले नौलखा मन्दिर पनि भन्ने गरिन्छ। सन् 1894मा शिलान्यास भई 1911मा मन्दिर निर्माण पुरा भएको थियो। मन्दिर मिथिलाञ्चलवासीका लागि सांस्कृतिक धरोहर पनि हो। मन्दिरको वार्षिक क्यालेन्डर अनुसार जन्मदेखि मृत्युसम्म प्राय सम्पूर्ण क्रियाकलाप मिथिला विधि अनुरूप हुने गरेको छ। राम जन्मको अवसरमा हरेक चैत्रमा रामनवमी, वैशाखमा जानकी नवमी, मङ्सिरमा राम जानकी विवाह महोत्सव, असोज पूर्णिमामा कोजाग्रत, साउन भदौमा झुला, फागुनमा परिक्रमा लगायत मनाइनुका यसका उदाहरण हुन्।
रामजानकी मन्दिर अगाडि उभिएर भन्नुपर्दा कस्तो लागिरहेछ त यात्रा?
एकदम रमाइलो, स्वर्गको अनुभव भइरहेछ। स्वर्गमा रमाइलो छ भन्थे, त्यही स्वर्गको मैले यहाँ पाएँ।
जनकपुर गर्मी गर्मी भन्थे, कतिको गर्मी छ?
तर मौसमले एकदम साथ दिएर त्यस्तो धेरै खासै गर्मी छैन, एकदम काठमाडौँमा जस्तै अनुकूल छ मौसम।
ओके, अब सरसफाइको कुरा गरौँ। मन्दिर वरपरको सरसफाइ कस्तो लाग्यो?
अरूहरूले भने अनुसार त अब एकदमै फोहोर होला, डरलाग्दो भन्नुभएको थियो, तर त्यति होइन। अब भगवान् पशुपतिनाथको जस्तो सफा सुग्घर पनि होइन।
तर चाह्यो भने सरसफाइ गर्न सकिन्छ नि?
सकिन्छ एकदमै। मान्छेलाई तलब पैसा दिएर छेकेर राख्यो भने धुन्दा नै गर्न सकिन्छ।
हाम्रो यो यात्रामा हामी एकैचोटि राम धनुषा धाम पनि गयौँ, जानकी मन्दिर पनि आयौँ, होइन?
दुला दुलन मन्दिर पनि गयौँ,
विवाह मण्डप पनि गयौँ। कस्तो लागिरहेछ?
एकदमै रमाइलो भइरहेछ, सबैतिर एकदम आनन्द महसुस।
मुख्य मन्दिरको द्वारमा यो भनौँ न, यो नजिकै यो बेच्न राखिएको छ फुल प्रसादीहरू, होइन? अलि पर राखिए हुन्थ्यो जस्तो लाग्छ कि के?
त्यो अलि पर राख्यो भने यहाँ ठाउँ फराकिलो हुन्थ्यो, यो कम्पाउन्डभन्दा बाहिर, पशुपतिमा जस्तै कम्पाउन्डभन्दा बाहिर राखे चाहिँ यहाँको रमाइलो हुन्थ्यो।
पक्कै पनि सम्बन्धित निकायले चाहिँ यो कुरोलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ, किनभने तीर्थालुहरू अनि भक्तजनहरू चाहिँ भारतबाट बढी आउने गर्दछन् यहाँ, र प्रचार पनि कमै भएको छ। अघि हामीले सुन्यौँ कि मोदीजी आएर पूजा गरेको मन्दिर यही हो भनेर सोध्नेहरू पनि भेट्यौँ। र त्यो हिसाबमा भनौँ पर्यटक, धार्मिक पर्यटक निम्ताउनका निम्ति, भित्राउनका निम्ति जो हिन्दू राष्ट्रका प्रमुखहरू छन् वा भनौँ त्यस्ता राष्ट्र प्रमुखहरूको भिजिट चाहिँ यहाँ गराउनु पर्ने जरुरत देखिएको छ। अघि मैले यहाँहरूलाई जानकारी गराएँ, मन्दिरको नजिकै चाहिँ यसरी बेच्न राखिएका पसलहरू छन्। त्यो पसलहरूको कारणले पनि कन्जस्टेड बनाइएको छ। पुनर्निर्माणका कार्यहरू पनि भइरहेछन्, पछाडि यहाँहरूले देख्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि अलिक कन्जस्टेड देखिएको छ। र यो मुख्य मन्दिरको जुन प्रवेशद्वारमा जुत्ता चप्पलहरू चाहिँ यत्रतत्र छरिया देखिन्छ, त्यो पनि सम्बन्धित निकायले चाहिँ एउटा व्यवस्थित अलिक पर गरिदिएदेखि अझ राम्रो देखिन्थ्यो जस्तो लाग्दछ, अझ रमणीय देखिन्थ्यो जस्तो लाग्छ, धार्मिक आस्थाका कुराहरू अझ बढ्थ्यो जस्तो लाग्छ। र अर्को मलाई मन दुखेको कुरो चाहिँ के भने भारतीय नम्बर प्लेटका झन्डावाल गाडीहरू चाहिँ मन्दिरको मुख्य ढोकामै पुग्दछन्, होइन? त्यो चाहिँ गलत कुरा हो, होइन? किनकि सबैको निम्ति यो पूजा गर्ने ठाउँ, देवताको ठाउँ, धार्मिक आस्था भएको ठाउँ सबैको निम्ति बराबर हुनुपर्ने। पासवाला झन्डावालाहरूलाई चाहिँ एउटा व्यवहार अनि लोकल पिपुलहरू जो श्रद्धाले आउँछन् टाढा टाढाबाट तिनीहरूलाई चाहिँ अर्कै व्यवहार नहुनुपर्ने हो। त्यो पनि सम्बन्धित निकायले ध्यान पुऱ्याओस् भन्न चाहन्छु। यहाँले पृष्ठभूमिमा देख्नुभएको मन्दिर नै मुख्य मन्दिर हो, रामजानकी मन्दिर। र 8 बजे खोल्ने यो मन्दिरमा भक्तजनहरू चाहिँ आइसकेका हुन्छन्। टाढा टाढाबाट आउने भक्तजनहरूको लागि अलि चाँडै नै मन्दिर व्यवस्थापनले चाहिँ मन्दिर खोल्ने काम गर्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। 8 बजे बिहानसम्म कुरेर बस्नु पर्दैन थियो जस्तो लाग्छ। त्यो कारणले गर्दा समय सीमा तोक्नु चाहिँ जरुरत छैन जस्तो लाग्छ, किनकि धर्म अनि पूजा भने चाहिँ मान्छेहरू फ्रेस मुडमा बिहान उठ्ने बित्तिकै नित्य कर्म सकेर चाहिँ गर्न खोज्दछन्। त्यो कारणले गर्दाखेरि 8 बजेसम्म कहाँ जाने, होइन? वरपर त्यस्तो गइहाल्ने भन्ने ठाउँ पनि छैन। त्यो कारणले आगामी दिनहरूमा यो मन्दिर व्यवस्थापन समितिले चाहिँ मन्दिरको द्वार पूजा गर्ने समय खोल्न पनि अलिक चाँडै सुरु गरोस्, यो नै भन्न चाहन्छौँ। अहिले यहाँहरूले देखिरहनु भएको मेरो पछाडिको पृष्ठभूमिमा देख्नुभएको मन्दिर चाहिँ रामजानकी मन्दिरको मुख्य, जनकपुरको मुख्य मन्दिर हो। समग्र जनकपुर यो यात्राको क्रममा के भन्न सकिन्छ भने नेपाल 4 वर्ण 36 जात अनि विभिन्न भाषाभाषी, त्यसै गरी धर्म, संस्कृति, कलाले भरिपूर्ण देश हो। तर शासकहरूले सही कार्य नगरिदिँदा वा समयमै कार्य नगरिदिँदाखेरि चाहिँ सबै ठाउँको विकास धीमे गतिमा भएको छ नेपालको, समग्र नेपालको नै भन्न सकिन्छ। र जनकपुरको पनि त्यही नै हो। अघिल्लो वर्ष मित्र राष्ट्र भारतका प्रधानमन्त्री आएर गएपछि अलि यो विकासको क्रम चाहिँ बढेको हो भन्दछन् स्थानीयहरू पनि। तर त्योभन्दा अगाडि चाहिँ विकासको क्रम न्यून नै थियो, ठप्प नै थियो भन्न सकिन्छ। हामी यतिखेर रामजानकी मन्दिरको आसपासमा रहेका छौँ। यहाँ बसेर बोलिरहँदाखेरि यो रामजानकी मन्दिरबाट भारत तर्फ जाने सडक चाहिँ निर्माण भएर पिच भएको छ, 2 लेनको छ र दायाँ बायाँ सर्भिस ट्र्याकहरू पनि छन्। पेटी, त्यसपछि पहेँलो घेरापछिको 3 फिटको बाटो, साइकल लेन अथवा पार्किङ लेन भनौँ, त्यसपछि 2 लेन। यो सडक बनिरहँदाखेरि के भन्न सकिन्छ भने देश निर्माणको क्रममा जुनसुकै शासक, जुनसुकै पार्टी, जोसुकै आए पनि छेकबार त थिएन, तर नआउनुमा चाहिँ शासक नै दोषी भनिन्छ। स्थानीय सरकार अनि स्थानीय चुनाव सँगसँगै अब अहिले सङ्घीयता लागू भएपछि सङ्घीय सरकारले यो ठाउँको विकासमा योगदान दिएको छ, विकास बढेको छ। समग्र जनकपुरको अनि जनकपुर आसपास त्यो सँगसँगै सबै देशभरि नै विकासको लहर छाओस् अनि देश विकासमा बाह्य पर्यटक भित्राउनका निम्ति धार्मिक हुन् वा देश हेर्न आउने अन्य पर्यटक किन नहुन्, जुनसुकै देशका जुनसुकै व्यक्ति जुनसुकै तवरबाट पनि नेपाल भित्रिउन्, यो नै कामना गर्न चाहन्छौँ। ब्लग नेपालको यो अङ्क तपाईँलाई मन लागेको खण्डमा, मन परेको खण्डमा लाइक गर्न सक्नुहुनेछ, सब्सक्राइब गर्न सक्नुहुनेछ अनि कमेन्ट्स पनि गर्न सक्नुहुनेछ। हामी यहाँलाई आग्रह गर्न चाहन्छौँ, सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई क्लिक गर्नका निम्ति हामीले गरेका अपडेटहरू सर्वप्रथम तपाईँले थाहा पाउनुहोस्, तपाईँ समक्ष पुगोस् हाम्रो चाहना। ब्लग नेपालमा देखाइएका भिडियोहरूका बारेमा केही कमेन्ट, कमी कमजोरी छन् भने चाहिँ सुझाव दिन पनि सक्नुहुनेछ। सबै ब्लग नेपाल टिमको तर्फबाट अनि ब्लग नेपाल टिममा तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छौँ।